रिपब्लिक नेपाल सदैव तपाईहरूमा समर्पित। नमस्कार, म अनिल पाठक खास खास खबर लिएर उपस्थित भइसकेको छु। खास खास खबरको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोला। आज देशैभरि 209 भानु जयन्ती मनाइँदै नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको आज 209 जन्म जयन्ती भानु जयन्तीको अवसरमा आज देशैभर विभिन्न कार्यक्रम गरिएको छ। काठमाडौँमा बिहानै प्रभात फेरी सहित भानुभक्तको शालिगमा माल्यार्पण गरिएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेल लगायतले माल्यार्पण गरेका हुन्। जनार्दन शर्मा प्रकरण संसदीय विशेष समितिको सभापति चयन गर्न बैठक बस्दै निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठन भएको संसदीय विशेष समितिको दोस्रो बैठक आज बस्दैछ। बैठक सिंहदरबार स्थित संसदको अर्थ समितिको सभाकक्षमा दिउँसो 2:30 बजेका लागि बोलाएको छ। लिग 2 क्रिकेट नेपालले आज स्कटल्यान्डसँग खेल्दै। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। नेपाल, स्कटल्यान्ड र नामिबिया सम्मिलित त्रिकोणात्मक श्रृङ्खलामा नेपालले दोस्रो खेल खेल्न लागेको हो। सर्वोच्चका कारण 2 वर्षदेखि लोकसेवाको पदपूर्ति नै अवरुद्ध। तत्काल अन्तरिम आदेश जारी गरेर परीक्षा प्रक्रिया नै रोक्ने, तर समयमा न्याय निरूपण हुन नसक्दा लोकसेवा आयोगको पदपूर्ति प्रक्रिया नै अवरुद्ध भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशका कारण 2 वर्षदेखि लोकसेवा आयोगले शाखा अधिकृतहरूको पदपूर्ति गर्न पाएको छैन। 2077 साल पुसमा हुनुपर्ने शाखा अधिकृत तहको परीक्षा 2 वर्षदेखि अवरुद्ध छ। सर्वोच्च अदालतले कर्मचारी समायोजनको मुद्दाका क्रममा परीक्षा नै रोक्नु भनी अन्तरिम आदेश दिएको थियो। प्रतिनिधि सभा बैठक आज बस्दै नागरिकता विधेयक पेश गर्ने तयारी। प्रतिनिधि सभा बैठक आज बस्दैछ। आज बिहान 11 बजे बस्ने संसद सचिवालयले जानकारी दिएको छ। आजको बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 पेश गर्ने तयारी छ। संसदको सम्भावित कार्यसूचीमा गृहमन्त्री बालकृष्ण खानले उक्त विधेयक पेश गर्ने उल्लेख गरिएको छ। आज गुरु पूर्णिमा गुरुजनप्रति सम्मान गरेर मनाउँदै अषाढ शुक्ल पूर्णिमाका दिन आज गायत्री दीक्षा वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुजनप्रति समान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाउँदैछ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भन्ने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताए। गौरीका लगायतका अन्य खेलाडी सम्मानित। नेपाल पौडी संघले नेपालमा आयोजना भएको दक्षिण एसियाकै उच्च प्रतियोगिता 13औं दक्षिण एसियाली खेलकुदमा नेपालको प्रतिनिधित्व गरेका पौडी खेलाडीहरू गौरीका सिंह, डुवाना लामा, टिसा साक्य र अनुसिया तण्डुकारलाई नगदसहित सम्मानपत्रले सम्मान गरेको छ। गौरीकालाई 1 लाख, डुवानालाई 50,000 र टिसा तथा अनुसियालाई नगद 25,000ले सम्मान गरेको हो। श्रीलंकाका राष्ट्रपति राजापाक्सेले देश छाडेर भागे। श्रीलंकाका राष्ट्रपति गोटाबाया राजापक्षेले देश छाडेर भागेका छन्। प्रदर्शनकारीले राष्ट्रपति निवास कब्जा गरेपछि राष्ट्रपति राजापाक्सेले केही दिनदेखि देश छाडेर भाग्न प्रयासरत थिए। देश छाड्ने प्रयास असफल भएपछि उनी सैन्य शिविरमा बस्दै आएका थिए। रक्षा स्रोतलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले राष्ट्रपति राजापाक्सेले देश छाडेको खबर लेखेको छ। नेपाल फर्कायो चोरेर अमेरिका लगिएका 700 वर्ष पुराना टुण्डाल। काठमाडौँको टेकु नजिकै हिउमत टोल स्थित नारायण मन्दिरबाट चोरी भएर अमेरिका पुगेका करिब 700 वर्ष पुराना पुरातात्विक टुण्डालहरू नेपालमा फर्काएको छ। 1980 को दशकमा नारायण मन्दिरबाट हराएका 12-13औं शताब्दीका दुई टुण्डालहरू बुधबार नेपाल फिर्ता ल्याएको हो। पोखरीमा डुबेर दुई बालिकाको मृत्यु। सप्तरीको कञ्चनरूप नगरपालिका 5 मा मंगलबार पोखरीमा डुबेर एकै गाउँका दुईजना बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा कञ्चनरूप नगरपालिका 5 बस्ने सुखदेव सदाको 13 वर्षीय छोरी रजनी सदा र जितन सदाकी 14 वर्षीय छोरी सेन्द्री सदा रहेको इलाका प्रहरी कार्यालय कञ्चन रूपले जनाएको छ। नेपाल टी20 लिगलाई आइसिसीको स्वीकृति। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपालको आधिकारिक नेपाल टी20 लिगलाई स्वीकृति दिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले विज्ञप्ति निकालेर यो स्वीकृतिले विश्वको शीर्ष टी20 लिगमा नेपालको लिग पनि पर्ने बाटो खुलेको जनाएको छ।